नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार माथि पुगेको थियो, लगभग 2644-45 को लेभलसम्म पुगेको बजार लगभग 22-23 अङ्क तल आएर 1.18 बिन्दुले घटेर बन्द भएको छ र यसलाई एकचोटि रिफ्रेस गरौँ। 3.44 अङ्कले घटेर बन्द भएको छ। 9 अर्ब 24 करोडको कारोबार हामी देख्न सक्छौँ भने 118वटा कम्पनीले कमाउँदै गर्दा 128वटा कम्पनीले गुमाएका छन्। र टप गेनरमा एनएमआइसी, त्यसै गरी क्रिस्ट र ओएमपिएल जुन आजबाट ओम मेगाश्रीको जुन आइपिओ लिस्टिङ भएको छ त्यसको पनि कारोबार सुरु भएको छ। र त्यसरी हेर्नुहुन्छ भने 10वटाले 3वटाले 10-10%ले कमाएका छन् भने युएसएचइसी एसएमबीले 9% भन्दा बढीले कमाउँदै गर्दा समाज, एचपिपिएल, रिडी र अपीले पनि टप गेनरमै छन् भनेर हामी देख्न सक्छौँ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने डब्लुएनएलबी 10% छ भने आरएफपिएल 7.55, बिडिसी 6.15%, एसएपिडिबिएल 5.96%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एसएचपिसी, एनजिपिएल र राधी छ भने टप भोल्युममा एनजिपिएल, आपी र एचआइडिसिएल पी रहेको छ। टप ट्रान्जेक्सनमा हेर्न सक्नुहुन्छ अपी 306, एनजिपिएल त्यसै गरी रिदी रहेको छन् भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा आजको दिनलाई यदि हेर्नुहुन्छ भने आजको दिनमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले केही कमाएको छ, 0.62%ले कमाउँदै गर्दाखेरि banking, development bank, hotel, manufacturing र नन लाइफले कमाएका छन् भने सबैभन्दा धेरै गुमाउनेमा फाइनेन्स सेक्टर छ, 1.30%। आज फाइनेन्स सेक्टरको सेक्टर एनालाइसिस पनि हामी गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टर पनि 0.86%ले गुमाएको छ भन्ने कुरा हामी देखिन्छ। त्यसै गरी ट्रेडिङ पनि 0.84%ले गुमाएको छ। मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यहाँनिर हामीले हेर्नै पर्ने हुन्छ मार्केटको समरी पछाडि अब टेक्निकल पाटोमा लाग्छौँ हामी। र आजको भिडियोमा पनि हामीले तपाईँहरूलाई मार्केट समरी र टेक्निकल पाटो देखाउँदैछौँ। र टेक्निकल पाटोमा हामी अगाडि बढ्दैछौँ र आजको बजार नेप्सेलाई हेर्ने भन्दा पहिला सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। आजको क्यान्डललाई हेरौँ हामी। क्यान्डल हेर्ने हुन्छ भने लगभग एउटा लोअर जोनमा तपाईँले देख्न सक्नुहुन्छ इन्भर्टेड ह्यामर खालको क्यान्डल चाहिँ बनेको छ। सपोर्ट लेभलको कुरा गर्दा यो क्यान्डलको बेस लेभल चाहिँ आज हामी देख्न सक्छौँ। टेन्टेटिभली यदि मार्केटलाई हेर्नुहुन्छ भने यो जुन लो छ 2580 आसपासको लो, योभन्दा माथि नै बस्दासम्म यो हायर लो बनाएर मार्केट माथि यहाँबाट फर्कन सक्छ भन्ने एउटा एजम्पसन चाहिँ हामी गर्न सक्छौँ। एटलिस्ट मार्केट साइडवेज नै छ भने पनि अहिलेलाई चाहिँ यसरी नै साइडवेज बसिरहन्छ कि भन्ने एउटा अपेक्षा चाहिँ छ। तथापि यदि यो लेभललाई ब्रेक गर्छ भने अर्को लोअर लो बनाउन चाहिँ तलतिर आयो कि भन्ने मान्यता हुन्छ, जुन चाहिँ अलिकति घातक हुन सक्छ। त्यसको मतलब बजार अझ पनि तल जान सक्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यही भएर 2580को लेभललाई हामीले वाच गर्नुपर्ने हुन्छ भन्ने कुरा अहिले मैले बताउँदैछु। र यहाँनिर हामीले हेर्ने बेला भनेको के हो भने आजको बजारलाई यदि इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने बजार पहिलो एक घन्टा माथि जाने कोसिस गर्यो, तल आयो, दोस्रो घन्टा पनि माथि जाने कोसिस गर्यो, तल आयो, तेस्रो घन्टा अलिकति इन्डिसिजन बन्यो र चौथो घन्टा बजार तलै आएर बन्द भएको छ। भने पछाडि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार पर्ख र हेरको अवस्था अहिले पनि हामी देख्न सक्छौँ। मैले फेरि पनि भने जुन एउटा लेभल छ त्यो लेभलबाट मार्केट चाहिँ तल जान सकेको छैन। त्यो हुनाले चाहिँ मार्केट यही लेभलबाट फर्कन्छ कि भनेर एउटा आश गर्ने सक्ने ठाउँ चाहिँ छ। ट्रेन्ड लाइनको हिसाबमा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै मार्केट तल जाँदैन कि भनेर पनि एउटा देख्न सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने पछाडि एटलिस्ट 2500 भन्दा मुनि ओर्ले पनि लगभग सरी 2600 भन्दा मुनि ओर्ले पनि 2580 भन्दा तल जान चाहिँ अलिकति गाह्रो मान्छ कि ओभरअल सिनारियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ भनेर देख्न सकिन्छ। अर्को कुरा भनेको यो यहाँनिरबाट हामी मार्केटलाई हेर्दैछौँ भने मार्केट चाहिँ अब कहाँनिर गएर बाउन्स लिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा देखाउँछ। त्यसरी हेर्ने हो भने मार्केटको यो अवस्थालाई हामीले विचार गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो। भने पछाडि यो जुन वैशाख जेठ असार महिना भनेको एउटा सेयर मार्केटको लागि एउटा राम्रो महिना हो। त्यो महिनाहरू आउँदै गर्दाखेरि चाहिँ बजारले लो नै त नबनाउला कि अथवा यतैतिरबाट मार्केट फर्केला कि भन्ने एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ छ भनेर देखिन्छ। अब इन्डिकेटरहरू हेर्नुहुन्छ भने स्टोकास्टिक बटम लेभलमै छ भन्ने कुरा देखाउँछ। यसले पनि मार्केटको करेक्सन सकिएको हो कि भन्ने अर्थमा पनि देखाउँछ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडबाट तल आउँदै गर्दाखेरि यो लेभललाई ठोक्याएर तल आउँदै गर्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ हाबी छ। तथापि फेरि पनि यही ट्रेन्ड लाइन अथवा सपोर्ट नियरेस्ट सपोर्ट जोनकै आधारमा हामीले पर्खेर हेरेको अवस्था सिर्जना गर्न सक्छौँ भन्ने कुरा हो। भने बोलिङ्गर ब्यान्डबाट लगातार मार्केट चाहिँ तलतिर गइरहेको छ लोवर ब्यान्डतर्फ भन्ने कुरा चाहिँ देखाउँछ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने डाइभर्जनको अवस्था के छ भन्ने कुरा हो। लगभग आरएसआई तलतिर आइसकेको अवस्था छैन। एमएसिडी हिस्टोग्राम घट्दो क्रम बढ्दो क्रममै देखिएको छ नेगेटिभ क्रसओभरमा भन्ने कुरा बुझ्न सकिन्छ भने मुभिङ एभरेजभन्दा तल नै छ। भनेपछि ओभरअल्ली मार्केटलाई यदि हेर्नुहुन्छ भने फर्केर हेरेकै अवस्थामा छ। यहाँ चाहिँ अब हामीले यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थामा अब यहाँनिरबाट यदि हेर्नुहुन्छ भने जुन स्मार्ट एआई चार्ट छ, स्मार्ट वेल्थ प्रोको एआई चार्ट छ, त्यो एआई चार्टबाट हेर्नुहुन्छ भने पनि जुन यो सपोर्ट जोन छ त्यसलाई चाहिँ भत्काएको छ, त्योबाट तल आउँदै गरेको छ भन्ने कुरा देखाउँछ। सपोर्ट जोनले काम गरेको छैन यसको भन्ने कुरा देखिन्छ। अबको नियरेस्ट सपोर्ट चाहिँ जुन प्राइस एक्सनबाट हामी हेर्दैछौँ 2580लाई नै एउटा सपोर्ट लेभलको रूपमा हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। र अब भने म सेक्टर एनालाइसिसतर्फ लाग्छु। आजको हाम्रो सेक्टर फाइनेन्स सेक्टरको के छ अवस्था भनेर त्योभन्दा पहिला मेरो travel and tour private limited company पनि छ। यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया हाम्रो यो ट्राभलमा कन्ट्याक्ट गर्नुहोला। मेरो वाट्सएप नम्बरमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै फाइनेन्स सेक्टरमा के हुँदैछ त, फाइनेन्स सेक्टरमा के छ त अवस्था, त्यो बारेमा जानकारी गराउनको लागि म यहाँ उपस्थित भएको छु। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ भनेर जानकारी गराउनको लागि फाइनेन्स सेक्टर पनि लगातार घटिरहेको सेक्टर मध्येको एउटा सेक्टर हो। आजको लो चाहिँ फेरि पनि अर्को लोतर्फ तलतिर गइरहेको हामी देख्न सक्छौँ। यो अवस्थामा यो सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने अहिले लगानी गर्ने उपयुक्त समय चाहिँ नहुन सक्छ भन्ने कुरा यसले देखाएको छ। त्यसको आधारमा यदि हेर्नुहुन्छ भने पर्खेर हेरेको अवस्थामा राख्न सकिन्छ। अब तपाईँसँग अलरेडी छ भने, अब निकै घटिसकेको स्टक छ भने पर्खेर हेरेकै अवस्थामा होल्ड गर्दा नै बेटर होला भन्ने कुरा चाहिँ देखिन्छ। सेक्टर वाइज आजको अवस्थालाई यदि हेर्नुहुन्छ भने आरएसआई तलतिर आउने क्रम जारी छ। एमएसिडीमा पनि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ नेगेटिभ क्रसओभरमा भन्ने कुरा चाहिँ देखाउँछ भने स्टोकास्टिक हेर्नुहुन्छ भने स्टोकास्टिक अझ केही तल आउँछ कि भन्ने कुरा देखाएको छ भने बोलिङ्गर ब्यान्डबाट लगभग लोवर ब्यान्ड छ त्यसलाई चाहिँ ब्रेकआउट गर्दै तलतिर आइरहेको कारणले गर्दा अझ पनि यसमा इन्ट्री भइहाल्न सक्ने अवस्था चाहिँ छैन है भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। तथापि मार्केटले कतिखेर स्विङ लिन्छ भन्ने कुरा, रिभर्स स्विङ लिन्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्न सक्ने अवस्था छैन। तर तत्काल इन्डिकेटरहरू र प्राइस एक्सनबाट हेर्दाखेरि अलिकति तल आउँछ कि जस्तो चाहिँ देखिएको छ है त। एआई चार्टले के भन्छ त, फाइनेन्सको एआई चार्ट हेर्नुहुन्छ भने एआई चार्टमा पनि नियरेस्ट सपोर्टलाई ब्रेक गरेको छ भन्ने कुरा देखाउँछ। अबको सपोर्ट भनेको यतातिरको सपोर्ट जोन हो भन्ने कुरा देखाउँछ, जुन 2000 को लेभलमा छ भनेर हेर्न सकिन्छ है त। अहिलेको लागि भने चाहिँ मार्केट समरी र टेक्निकल पाटो यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।